तर पनि हामीले 20 लाखको हाराहारीमा हामीले हरेक वर्ष ल्याउँदै गर्दा ती आउने बौद्ध तीर्थयात्री र पर्यटकहरूलाई कति हामीले ध्यान, ज्ञान र शान्तिको महसुस गराएर पठायौँ त? हामी सबैले लुम्बिनी विकास कोष, लुम्बिनी सांस्कृतिक नगरपालिका, लुम्बिनी होटल सङ्घ, सबै यहाँका सरोकार स्टेक होल्डरहरूले कति उहाँहरूलाई आरोग्यता फिल गराएर पठायौँ र त्यो आरोग्यता नै फेरि फर्केर आउने हो। ती जुन शान्ति र त्यो बौद्ध अध्यात्मको ज्ञान लिएर जानुभएका र महसुस गरेर जानुभएकाहरूले नै फेरि अर्को पर्यटकहरू पठाउने हामीले कुरा बुझ्छौँ। त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले कतिसम्ममा हामीले सक्यौँ सकेनौँ त्यो समीक्षा गर्नुपर्छ होला। त्यसै गरिकन अब म सरसर्ती मैले टिपेको छु आफ्नो ज्ञानले भ्याएसम्म हाम्रो लुम्बिनीलाई आरोग्य गर्ने मेरो जुन हब, यो जुन हामी अहिले UNDP र सस्टेनेबल टुरिज्म प्रोजेक्टसँग मिलेर जुन एउटा हब बनाउने हाम्रो एउटा उद्देश्य जुन हामी बिचमा आयो, त्यसको लागि चाहिँ मलाई लाग्छ हामीले यहाँ विभिन्न कामहरू गर्न सक्छौँ। लगभग 50% अहिले अकुपाई भइसकेको छ भने अब 50% रहेको त्यो जुन जङ्गल छ, त्यो जङ्गल क्षेत्रलाई कमसेकम शान्त लुम्बिनी वन विहार क्षेत्र बनाऊ, जसको एउटा नमुना 4 नम्बर गेटदेखि 5 नम्बर गेटसम्मको जुन त्यो उद्यान छ, त्यसलाई चाहिँ एउटा वन वाटिका, त्यो वन वाटिका जस्तो त्यसभित्र चाहिँ हामी विहार गर्न सकौँ। शान्त मनले त्यहाँ बोधि वृक्षहरू, विभिन्न बौद्धकालीन वृक्षहरू लगाएर त्यहाँ हिँडाउन सकिन्छ कि, मैले यो सजेसनको रूपमा सरसर्ती राखेँ। यहाँ हाम्रो लुम्बिनी विकास कोषका पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ र हाम्रो मन्त्रालयबाट पनि हुनुहुन्छ र हाम्रो STP र UNDP को जुन सहकार्य हामी गर्दैछौँ, के गर्न सक्छौँ भन्ने कुरा यहाँ वास्तवमा सुन्न खोजिएको त्यो टिपोटको रूपमा आओस्। लुम्बिनी वन विहार क्षेत्र जस्तो मैले भर्खर भने 4 नम्बरदेखि 5 नम्बर क्षेत्रलाई हामीले एउटा वन विहार वकिङ पाथ बनाउन सक्छौँ। त्यसै गरिकन आत्मबोध शान्ति हिँडाइ, आत्मबोध शान्ति हिँडाइ जबसम्म लुम्बिनी आएका पर्यटकले आफ्नो आत्मबोध गर्नु हुँदैन, म लुम्बिनी पुगेँ भनेर, त्यो लुम्बिनी पुग्दैन र लुम्बिनी हामी पुर्याउन सफल पनि हुँदैनौँ। त्यसले गर्दाखेरि मायादेवी मन्दिरको जुन त्यो बाहिरी क्षेत्र छ, त्यसमा कमसेकम पनि आत्मबोध शान्ति हिँडाइ हाम्रो त्यो पाथ हामीले चाहिँ शान्ति हिँडाइ पाथ हामीले बनाउनुपर्छ। जसरी बौद्धमा मान्छे हिँडेर त्यसलाई चाहिँ जब परिक्रमा गर्छ तब बल्ल उसलाई शान्ति बोध हुन्छ। त्यस्तै हाम्रो लुम्बिनीमा किन त्यस्तो एउटा परिक्रमा पाथ बनाइएको छैन? त्यो परिक्रमा पाथको लागि चाहिने के के पूर्वाधारहरू हो, त्यो हामी लुम्बिनी विकास कोष, STP, UNDP, Lumbini hotel association सबै मिलेर सांस्कृतिक नगरपालिका मिलाएर हामी चाहिँ एउटा त्यो आत्मबोध शान्ति हिँडाइको हामीले एउटा पथ बनाउनुपर्छ होला। त्यस्तै गरिकन बौद्ध ग्राम भ्रमण यात्रा, बौद्ध ग्राम भ्रमण यात्रा चाहिँ आजदेखि लगभग 40 वर्ष पहिला प्रोफेसर केन्जो टाङ्गेले लुम्बिनीका अन्तर्राष्ट्रिय विहार क्षेत्रलाई बौद्ध ग्राम नै बनाउन खोज्नु भएको हो। भनेपछि त्यो बौद्ध ग्रामलाई अनुभूत कहाँ गराइयो त? त्यहाँ हिँड्ने वातावरण हामीले कहाँ गराइयो त? त कमसेकम त्यो बौद्ध ग्राम क्षेत्रलाई, त्यो अन्तर्राष्ट्रिय बौद्ध के भन्छ, क्षेत्रलाई चाहिँ कमसेकम त्यो शान्त क्षेत्र गरेर त्योतिर चाहिँ हिँडाउने हामीले एउटा गरायो भने पनि आरोग्यता पर्यटनलाई हामीले टेवा पुर्याउँछौँ होला जस्तो लाग्छ मलाई।